कुकुरहरू आफ्नो मालिकप्रति निकै वफादार हुन्छन् र मालिकहरू पनि आफ्नो कुकुरलाई निकै माया गर्ने गर्छन्। विश्वमा कुकुरका यस्ता वफादारीका कथाहरू धेरै छन्। भनिन्छ कुकुर मात्र यस्तो जनावर हो जुन मानिसको पुरानो साथी अनि विश्वास जित्न सफल जनावर हो। आज हामी इमान्दारिता र वफादारीका लागि विख्यात हाचिकोको सत्यता लिएर आएका छौँ। हाचिको विश्वविख्यात जापानी कुकुरको नाम हो, जसको इमान्दारिता र वफादारिताको चर्चा संसारभर गरिने गरिन्छ। हाचिकोका मालिक हिदेसाबुरौ विश्वविद्यालयका प्राध्यापक थिए। उनी जापानको राजधानी टोकियोमा रहेको सिबुया रेल स्टेसनबाट हरेक बिहान अफिसको लागि निस्कन्थे र बेलुका फर्कन्थे। हाचिको बिहान मालिकलाई स्टेसनसम्म छोड्न र बेलुका स्टेसनसम्म लिन जाने गर्दथ्यो। यो हाचिकोको दिनचर्या थियो। एक दिन बिहान सधैँझैँ उसको मालिक कामका लागि निस्किए र बेलुका फर्केर आएनन्। त्यति बेला हाचिको 2 वर्ष जतिको भएको थियो। दैनिक जसो नै हाचिको आफ्नो मालिकलाई लिन बेलुका सिबुया स्टेसन गएर प्रतीक्षा गर्न थाल्यो। त्यो दिन भने उसको मालिक सधैँझैँ घर फर्किएनन्। त्यो दिन उनको मस्तिष्कमा रक्तस्राव भई मृत्युवरण गर्न पुगे। तर हाचिकोले त्यो दिनदेखि 9 वर्षसम्म सोही रेल स्टेसनको ढोकामा कुरिरह्यो, मालिक आइपुग्छन् कि भनेर। कहिल्यै नफर्किने गरी गएका उसको आफ्नो मालिकलाई ऊ हरेक दिन बिहान बेलुका सिबुया स्टेसन भेट्न जान्थ्यो। केही समय पर्खेर निराश हुँदै घर फर्कन्थ्यो। कुनै जनावरले 9-10 वर्षसम्म कसैलाई आफ्नो मन मस्तिष्कमा राख्नु भनेको कुनै सामान्य घटना पक्कै थिएन। सन् 1935मा हाचिकोले पनि संसार त्याग्यो र मानव समाजमा भने अविस्मरणीय छाप छोडेर गयो। हाचिकोको जीवनलाई आधार मानेर विभिन्न भाषामा पुस्तक तथा लेखहरू छापिएका छन्। हलिउडमा त यसबारे सिनेमा नै बनेको छ। हरेक वर्ष अप्रिल 8 को दिन हाचिकोको सम्झनामा त्यहाँ एक समारोह नै हुने गर्दछ। हाचिकोको वफादारीको सम्मानमा सिबुया रेल स्टेसनमा हाचिकोको काँसको मूर्ति स्थापना गरिएको छ। तपाईलाई हाचिकोको वफादारिता कस्तो लाग्यो? लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला।